तराई हाम्रो सुनको टुक्रा हिमालय हिराको, माटो र पानी पहेँलो घाम धरतीका छोराको। ए कहाँबाट संसार हेर्छौ सम्झनै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। राष्ट्रकवि माधवप्रसाद घिमिरे। नमस्कार, कार्यक्रम मेरो संर्घषमा यहाँहरूलाई स्वागत छ। म सिर्जना गुरागाई। मेरो संर्घष एक यस्तो कार्यक्रम हो जसमा हामी विभिन्न व्यक्तित्वहरूको व्यक्तिगत जीवनको संघर्षलाई आम दर्शक श्रोता माझमा परिचित गराउँदै आएका छौँ। दर्शकवृन्द, नेपाली साहित्यका क्षेत्रमा स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकार माधवप्रसाद घिमिरेको जीवन संघर्षको साथमा आजको कार्यक्रम मेरो संघर्षको बसाइमा हामी उपस्थित भएका छौँ। विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा जन्मिएका हुन् नेपाली साहित्यकार माधवप्रसाद घिमिरे। आफू जन्मिएर 3 वर्षको हुँदा उनले आफ्नी आमालाई गुमाउनु परे पनि उनी सानै उमेरबाट नै लेखन क्षेत्रमा रुचि रहेकाले निरन्तर रूपमा बच्चा बेलादेखि नै उनी नेपाली साहित्यका कविता, खण्डकाव्य, गीतिनाटक, कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौं विधा उपविधाहरूमा निरन्तर कलम चलाउने गर्थे। कलिलै उमेरमा आमाको मायाबाट टुहुरो बन्नु परेकाले उनले आफ्नो आमाको स्नेहको रूपमा नै साहित्यलाई रोज्न पुगे। आफू 6 वर्षको उमेर हुँदा अक्षर चिनेका उनले 8 वर्षदेखि 9 वर्षको हुँदा गाउँको फुले बाबासँग पञ्चाङ्ग अध्ययन गरे भने 11 वर्षको उमेरमा घर छाडेर दुराडाँडा लमजुङ गाउँको संस्कृत पाठशाला हुँदै काठमाडौँको रानी पोखरीमा रहेको संस्कृत प्रधान पाठशाला र तीनधारा संस्कृत पाठशालासम्म आइपुग्दा उनले प्रथमा उत्तीर्ण गरे। त्यसपछिको अध्ययनका लागि उनी बनारस पुगे। घिमिरेले भारतमा बनारसको क्विन्स विश्वविद्यालयबाट सर्वदर्शनमा शास्त्री गरेका छन्। विक्रम सम्वत 1992मा घिमिरेले 14 वर्षको उमेरमा ज्ञानपुष्प शीर्षकको रचनालाई गोरखापत्रमा पहिलो पटक छपाएर काव्य सिर्जनामा प्रवेश गरेका हुन्। पछि विक्रम सम्वत 2005 सालमा भने गोरखापत्रमै सहसम्पादकको जागिरे पनि भएका थिए। बनारसबाट शास्त्री प्रथमा खण्ड उत्तीर्ण गरेपछि विक्रम सम्वत 1998 सालमा भाषानुवाद परिषदबाट मासिक 25 रुपैयाँ तलबमा लेखक पदमा र विक्रम सम्वत 2001 सालमा गोरखापत्र दैनिकमा मासिक 40 रुपैयाँ तलबमा सहायक सम्पादक रही काम गरे। त्यसपछि विक्रम सम्वत 2010 सालमा लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा गठन भएको काव्य प्रतिष्ठानमा 4 वर्षसम्म सदस्य बनेर रहे। आफूलाई साहित्यका क्षेत्रमा समर्पित गर्दै आएका साहित्यकार माधव घिमिरेले विक्रम सम्वत 2004 सालमा आफ्नी जीवन सङ्गिनी गौरीलाई पनि आफ्नो सम्झनामा मात्र सीमित राख्नु पर्यो। त्यही पत्नी शोकमा परेर उनले गौरी नामक शोक काव्यको समेत रचना गरे। उक्त काव्य साझा प्रकाशनले विक्रम सम्वत 2015 सालमा प्रकाशित गरेको यस काव्यमा 12 उपशीर्षकमा लेखिएका कविताहरू संग्रहित रहेका छन्। जीवनमा आफ्नी आमा पत्नी दुवैलाई गुमाउनु पर्यो उनले र आफ्नो जीवनको भरपर्दो सहयात्री नै साहित्य बन्न पुग्यो। नेपाली साहित्यका बहुमुखी प्रतिभाशाली व्यक्तित्व घिमिरेले थुप्रै गीतहरूको पनि जन्म दिएका छन्, जसमा चर्चित राष्ट्रिय गीत गाउँछ गीत नेपालीका रचनाकार घिमिरेका अन्य चर्चित गीतहरूमा फूलको थुङ्गा बगेर गयो, स्वर किन्नरी तारा देवीको स्वरमा रहेको छ भने आजै र राति के देखे सपना स्वर सम्राट नारायण गोपाल लगायत रहेका छन्। यसै क्रममा उनी विक्रम सम्वत 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि आजीवन सदस्य, उपकुलपति, कुलपति भएर प्रज्ञा प्रतिष्ठानमा लामो समयसम्म सक्रिय बनेर रहे। घिमिरेको काव्यिक यात्राको पहिलो कृति भने नवमञ्जरी विक्रम सम्वत 1994 सालमा प्रकाशित भएपछिको यात्रा निरन्तर रहेको छ। गौरी राष्ट्रकवि माधव घिमिरेद्वारा लेखिएको शोककाव्य हो। थुप्रै मान सम्मानबाट सम्मानित राष्ट्रकवि घिमिरेलाई विक्रम सम्वत 2067 सालमा पद्मश्री साधना सम्मान पुरस्कार प्रदान गरिएको थियो। उनलाई विक्रम सम्वत 2075मा महा उज्ज्वल पदकबाट पनि सम्मानित गरिएको छ। प्रकृतिका अनेकन विविध पक्षहरूलाई आफ्ना जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने उनका लेखाइहरू दीर्घ साधनाले भरिएका छन्। उनले 1992 सालमा गोरखापत्रमा आफ्नो कविता छपाएका थिए। उनका नवमञ्जरी विक्रम सम्वत 1994, घामपानी 2010, नयाँ नेपाल 2013, किन्नर किन्नरी 2033 जस्ता कविता संग्रह सङ्कलित रहेका छन्। दर्शकवृन्द, राष्ट्रकवि माधवप्रसाद घिमिरेको यो जीवन संघर्षसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी अर्को दिन अर्को कार्यक्रममा अर्को व्यक्तिको जीवन संघर्षलाई लिएर आउने नै छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया मन नपरे कमेन्ट र मन परे लाइक र सेयर गर्नुहुनेछ भन्ने आशाका साथ आजको कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।